नमस्कार। हामी थट्सबाट सञ्चालित हुन्छौँ र अझै महत्त्वपूर्ण कुरा के छ भने हामी डोमिनेन्ट थट्सबाट मेजर रूपमा सञ्चालित हुन्छौँ। आज म कुरा गर्दैछु रुल अफ डोमिनेन्ट थट्स। हामीसँग विभिन्न विचारहरू आउने गर्छन्। 60,000 देखि 70,000 विचार एक दिनमा आउने गर्छ। त्यो मध्येमा सबैभन्दा डोमिनेन्ट विचार तपाईँको जुन छ त्यो कुरा दिनभर नै हाबी भइरहेको हुन्छ। एउटा सालको जङ्गलमा लगेर अर्को बिरुवालाई रोपिदिनु भयो भने त्यो बिरुवा सप्रन सक्दैन, त्यो मर्छ। त्यस्तै हाम्रो पनि विचार जुन खालको छ नि, त्यो डोमिनेन्ट विचार जुन छ नि, हो त्यसले दिनभर नै हामीलाई त्यही खालको एक्टिभिटिजहरू गर्न लगाइराखेको हुन्छ। जेके रोलिङले म राइटर बन्छु भन्ने विचार राखिन्। उनी निरन्तर रूपमा असफल बनिन्, तर पनि छोडिनन्। उनको विचार के थियो, उनको मेजर थट के थियो, उनको डोमिनेन्ट थट के थियो भन्दा म राइटर बन्छु। फलस्वरूप उनले ह्यारी पोटर जस्तो अत्यन्तै फेमस बुक लेख्न सफल भइन्। हामी कस्तो विचारधाराबाट सञ्चालित हुन्छौँ त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कोही एउटा रक्सी खाने व्यक्ति अरू काम गर्छ, तर उसको दिमागमा के हुन्छ, उसको डोमिनेन्ट विचार भनेको, डोमिनेन्ट थट्स भनेको रक्सी खानु नै हुन्छ। उसले कुनै समय पाउन साथ ऊ भट्टीतिर लागिहाल्छ। आजकलको बच्चाहरूलाई अरू काम गर्नुभन्दा पनि यसो केही पायो भने मोबाइलतिर गइहाल्छ। उसले फुर्सद पाउनै हुँदैन, मोबाइल हेरिहाल्छ। उनीहरूको मुख्य विचार, डोमिनेन्ट थट्स, त्यो चाहिँ मोबाइल हेर्ने हुन्छ। त्यसैले हाम्रो विचारहरूमध्ये पनि सबैभन्दा महत्त्वपूर्ण विचार त्यो भनेको हाम्रो डोमिनेन्ट थट। यदि हामीले यो डोमिनेन्ट थटलाई चेन्ज गर्न सकियो भने हामी अत्यन्तै सफल व्यक्ति पनि बन्न सक्छौँ र सकिएन भने अत्यन्तै खराब कामै नलाग्ने व्यक्ति पनि बन्न सक्छौँ। हामीले हाम्रो पोजिटिभ व्यवहारलाई निरन्तर रूपमा लाग्न सकियो भने हाम्रो जीवन पोजिटिभतिरै लम्कन्छ। त्यो पोजिटिभ थट्स डोमिनेन्ट भएर आउँछ। हाम्रो पोजिटिभ भिजन, हामीले कुनै फोकस गर्ने कुराहरू पोजिटिभ खालका हाम्रो गोलतर्फ लम्केका भयो भने त्यो बेलामा हाम्रो बिस्तारै बिस्तारै थट्स अब ह्याबिट बन्न जान्छ। त्यो ह्याबिट बनिसकेपछि हामी रेगुलर रूपमा त्यो खोजिराख्छौँ। कोही पनि व्यक्तिले एक दिन कुनै एउटा काम गर्छ, भोलि पनि त्यो कुरालाई दोहोऱ्याउँछ र रेगुलर रूपमा दोहोऱ्याउँछ भने त्यो एउटा ह्याबिट बन्छ। ह्याबिट बनिसकेपछि त्यो हाम्रो सबकन्सियसमा बस्छ। सबकन्सियसमा बसिसकेपछि त्यसले एउटा डोमिनेन्ट थटको रूपमा काम गर्न थाल्छ। हामीले नकारात्मक व्यवहारलाई हटाउनु छ भने, हाम्रो नकारात्मक गुणलाई हटाउनु छ भने त्यो बेलामा हामीले बिस्तारै सकारात्मक गुणहरूलाई एड गर्दै जानुपर्छ। नकारात्मक गुण छिटो रूपमा डोमिनेन्ट भइहाल्छ, सकारात्मक गुणलाई डोमिनेन्ट बनाउन अलिकति टाइम लाग्छ। त्यसैले गर्दा हामी यदि सकारात्मक कुरालाई अगाडि बढाउने हो, सकारात्मक जीवन जिउने हो, प्रगतितर्फ लम्कने हो भनेदेखि हामीले एउटा यो हाम्रो डोमिनेन्ट थट्स जुन छ नि, हो त्यसलाई चाहिँ मजबुत बनाउनु पर्छ, हाम्रो गोल ओरिएन्टेड बनाउनु पर्छ, पोजिटिभ बनाउनु पर्छ, अनि मात्रै हामी गोलतर्फ लम्कन्छौँ। नत्र भने नेगेटिभ थटले यदि सानो पनि ठाउँ पायो भने त्यो अवस्थामा त्यो हाबी भइहाल्छ। नेगेटिभिटी एकदमै छिटो हाबी हुन्छ जति पोजिटिभिटीलाई टाइम लाग्छ। त हामीले डोमिनेन्ट थट कस्तो बनाउँछौँ त्यही आधारमा हामीले व्यवहारहरू गरिराखेका हुन्छौँ, हाम्रो जीवन त्यसै गरी चलिराखेको हुन्छ। तपाईँले नचाहेर पनि गर्दिन भनेको काम पनि गर्नुहुन्छ। किन गर्नुहुन्छ भने त्यो डोमिनेन्ट थट तपाईँसँग हाबी भएको छ। त्यसैले डोमिनेन्ट थट राम्रो गराउनुहोस्, जीवनलाई अगाडि बढाउनुहोस्।